पर्सि इटाली जाँदै हुनुहुन्छ, अब यो सिजनको टार्गेट चाहिँ के हो?
यो सिजनमा चाहिँ यसचोटि मैले थोरै दुई तिनवटा मात्रै गेम खेल्छु। त्यो गेम चाहिँ एउटा फ्रान्समा छ, 80 किलोमिटर मोन्ला म्याराथुन, अनि अर्को चाहिँ सिसिसी भन्ने एउटा 110 किलोमिटर, अनि युकेमा चाहिँ 55 किलोमिटर रहेछ। अनि त्यो खेल्न जाँदैछु। अनि पहिले चाहिँ मेरो अहिले नि चाहिँ रिकभरी भइरहेको छ, अनि उपचार गर्ने अनि दौड्न सक्छु सक्दिनँ भनेको पनि त्यो अलिकति फिक्स भइसकेको छैन। अनि पहिले चाहिँ उपचार गर्नु जाँदैछु। उपचार गरिसके पछाडि अनि कुनै सानो रेस्ट कम्प्रेसन गर्छु, यदि खुट्टा चाहिँ राम्रो स्ट्रङ भयो भने चाहिँ।
8 महिना अगाडि गरेको शल्यक्रिया जुन एसिएल इन्जुरी थियो नि, एसिएल टियरको शल्यक्रिया, त्यो अहिलेसम्म पुरा ठिक भइसकेको छैन, रिकभरी भइसकेको छैन?
हजुर। त्यो चाहिँ रिकभरी यो भनेको चाहिँ एकदम टाइम लाग्छ, बिस्तारी हुन्छ। अनि मैले अझै टाइम लाग्छ केही समय। अनि रिकभरी भनेको चाहिँ यस्तो हुँदो रहेछ, अब के भने पुरै हुनुको लागि चाहिँ बिस्तारै बिस्तारै रिकभरी हुनुभएको कारणले अरू एक्सर्साइजहरू गरिरहेको छु, बाँकी छ अरू हुनको लागि।
अझै कति समय लाग्ला रिकभरी हुन?
यो चाहिँ रिकभरी यति लाग्छ भने नै हुनै हुँदैन, तर मेरो चाहिँ अलिक पुरानो लङ टाइम पहिला नै मेरो चाहिँ खुट्टा अब त्यस्तो इन्जुर भएको, त्यो भएको कारणले अझै टाइम लाग्छ। अनि स्टिल अझै मेरो चाहिँ अब थोरै थोरै त्यो रिकभरी हुन बाँकी छ। के के
मिरालाई हामीले फेरि वर्ल्ड स्काई रनिङको रेसमा होइन, जुन वर्ल्ड सिरिज छ त्यसमा फेरि दौडेको फेरि जितेको हेर्न चाहिँ कहिले पाउँछौँ अब?
अब केही महिना पछाडि।
यो सिजन कतिवटा रेसमा दौडिँदै हुनुहुन्छ?
दुई तिनवटा रेसहरूमा चाहिँ भाग लिँदैछु लङ डिस्टेन्सको, 80 किलोमिटर, 100 किलोमिटर र 55 किलोमिटर। फ्रान्समा दुईवटा गेम खेल्छु अनि युकेमा एउटा गेम खेल्नु जाँदैछु। म त्यो दुईवटा चाहिँ गेम खेल्छु होला।
अनि यो उपचारको क्रममा चाहिँ पनि हुनुहुन्छ होइन, अब यो बिचको समय चाहिँ जुन तपाईँको रिकभरीको टाइम, त्यो टाइममा चाहिँ के गर्नुहुन्छ?
यो रिकभरीको टाइममा चाहिँ मैले विभिन्न अब के भने सोसल वर्कहरू गरिरहेको छु। अनि आफ्नो गाउँहरूमा जाने, अनि र अनि मेरो चाहिँ डकुमेन्ट्री बनेको छ, अनि त्यो जीवन कथा सम्बन्धी त्यो चाहिँ इन्सपायरको लागि, यङ जेनेरेसन इन्सपायरको लागि छ। अनि त्योहरूमा जाने, अनि म आफै एक्सर्साइज पनि गर्ने, अनि यो जुन सानो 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 रेसहरू पनि काठमाडौँ म रेस अर्गनाइजहरू गर्ने, त्यस्तै कामहरू गरिरहेको छु, त्यसरी म्यानेज गरिरहेको छु। र आफ्नो के भन्छ मेरो यो रिकभरीको लागि फिजिकल एक्सर्साइजहरू पनि गर्नुपर्ने हुन्छ, त्यस्तै म टाइम बितिरहेको छ।
यो बिचमा तपाईँले जुन ट्रिटमेन्ट सुरु भएपछि भनौँ न, यो बिचमा नेसनल जियोग्राफीको एडभेन्चरर अफ the year पनि अवार्ड पनि जित्नुभयो होइन, अनि यो एडभेन्चरर अवार्ड जितेपछिको फरक चाहिँ के रह्यो तपाईँको लाइफमा?
हजुर। लाइफमा एकदम यो चाहिँ एडभेन्चर अफ the इयरमा छनौट हुनु नै एउटा हाम्रो नेपालको लागि एकदम ठुलो अपर्च्युनिटी हो। र जुन यो National Geography adventure of the इयरमा जुन सब के भन्छ पढ्नको लागि जुन हेल्प गर्नुहुने जुन हुनुहुन्छ होइन, रिचर्ड गो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि र उहाँले सबै कुरा प्रोसेस अनि इन्टरभ्यू भएर चाहिँ भयो। र अहिले के भन्छ हामीले यो चाहिँ लङ डिस्टेन्स भने 44 दिनको चाहिँ बोट थियो, अनि जुन एभ्री डे बोट गरेर पिपुल चोइसमा गर्नुपर्ने हुन्थ्यो। अनि जति देशदेखि लिएर विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनी र आमा बुवा सबैलाई धन्यवाद दिन चाहन्छु। र यो अवार्ड चाहिँ जस्ट एनाउन्स भएको छ, जुनमा चाहिँ यसको यो अवार्ड लिनको लागि चाहिँ जुनमा मात्रै म जान्छु। अनि अहिले चाहिँ जुनमा जाँदैछु। अनि thank you so much भन्न चाहन्छु। अनि
यो जुन रनिङ गरेको तपाईँले छोटो समयमै धेरै उपलब्धिहरू हात पार्नुभयो होइन, अनि लाइफ चाहिँ कसरी चेन्ज भइरहेछ यो जुन एकाएक 2014को रेसपछि जुन हङकङमा स्काई रनिङ एसियन च्याम्पियनसिप जित्नुभयो, त्यसपछि वर्ल्ड सिरिजको मोन्ट ब्ल्याङ्क फ्रान्समा जित्नुभयो होइन, 14 र 15को सफलताले गर्दा तपाईँको लाइफ चाहिँ कहाँबाट कहाँ पुग्यो, कसरी चेन्ज भयो जस्तो लाग्छ?
हजुर। यो चाहिँ मेन भनेको चाहिँ अपर्च्युनिटी हो, जुन अपर्च्युनिटी मैले पाएँ र म चाहिँ अपर्च्युनिटी दिनुहुने सम्पूर्ण होइन पर्सनल सपोर्टबाट अनि छ नि त्यो उहाँहरूप्रति चाहिँ म किनकि आभार, धेरै धेरै आभारी हुन्छ। यदि उहाँहरूले अपर्च्युनिटी नदिनु भएको भए I'm not Meera Rai nothing हुन्थ्यो होइन। उहाँहरूप्रति धेरै आभारी छु। अनि विशेष गरी जुन मलाई हेर्नु सम्पूर्ण अहिले पनि म्यानेजहरू गरिराख्नु भएको छ उहाँहरूलाई।
अब नेपालमा होइन, जस्तो स्काई रनिङ भयो, स्काई रनिङ पछि यो अल्ट्रा रेसहरू भयो, ट्रेल रनिङहरू नेपालमा तपाईँको नाम चर्चामा आए सँगसँगै फेमस भएको छ होइन। अब तपाईँ जस्तै खेलाडीहरू नेपालबाट निस्किन्छ कि निस्किँदैन जस्तो लाग्छ?
एकदम यस निस्किनु धेरै भाइ बहिनीहरू चाहिँ अहिले एकदम दौडिराख्नु भएको छ। अहिले उहाँहरू हामी दौडिन सक्छौँ, तर उहाँहरूलाई चाहिँ अपर्च्युनिटी चाहिन्छ। अनि मैले पनि त्यो भाइ बहिनीहरूलाई केही सपोर्टहरू के अरे अब मैले जे आफूले जाने कुराहरू उनीहरूलाई सिकाउने। अनि जुम्लाको बहिनीहरू उहाँहरू सुनमाया पुनला चाहिँ पनि अहिले भोलि या स्काई रेस यादेखि कम्पिटिसनको लागि जानुभएको छ। अरू दाईहरू पनि हुनुहुन्छ, सनी तामाङ, भीम तामाङ, भीम गुरुङहरू, अरू थुप्रै रनरहरू छ। उहाँहरूले पनि अब कम्पिटिसन गर्नुहुँदैछ। म लगायत अरू रनरहरू पनि जान्छ। एउटा खुसीको कुरा हो। तर यो म्यानेज गर्नु चाहिँ एकदम धेरै गाह्रो छ। तर के भन्छ त्यस यताउति गरेर भइरहेको छ।
माओवादीमा हुँदाको लाइफ सजिलो कि अहिले रनिङमा लाग्दाखेरिको लाइफ सजिलो?
माओवादी भएर चाहिँ अब एउटा एडभेन्चर भयो, किनकि त्यहाँ गएर चाहिँ मैले हरेक कुराहरू सिकेँ। अनि सिकेर अब पछाडि चाहिँ अब त्यस्तो अवस्था भएन। अनि एउटा त्यति पनि एउटा के भने एउटा सिक्ने अवसर पाएँ। अहिले झन् त्यही उसले गर्दा के भने एउटा
लाइफ भने चाहिँ के हो जस्तो लाग्छ अहिले?
लाइफ भनेको त एउटा सङ्घर्ष हो होइन। सङ्घर्ष गर्नुपर्छ। हरेक बाधा अर्चनाहरू आउँछ, त्यसलाई चाहिँ हामीले चाहिँ सहज ढङ्गले लिएर त्यसलाई समाधान गऱ्यो भने सक्सेसफुल हुन्छ। अनि दुःख भयो भने हामीले छोड्नु हुँदैन। अनि त्यो दुःखलाई चाहिँ पचायो भने के भन्छ हामी यसरी सक्सेसफुल हुने सकिने रहेछ। मैले विभिन्न ठाउँमा गएँ, विभिन्न अवस्था सङ्घर्षहरू गरेँ, तर म्यानेज आफ्नो जीवन कसरी अगाडि बढ्ने आफूले नै एउटा कष्टकर अब एउटा मिहिनेत गऱ्यो भने सक्सेसफुल हुन्छ।
यो अल्ट्रा रनिङ होइन, ट्रेल रनिङमा लागेर के पाउनुभयो, के गुमाउनु भयो जस्तो लाग्छ?
अब अल्ट्रा रनिङमा लागेर होइन यसरी नेपालको नाम विश्वमा राख्ने अवसर पाएँ। अनि जुन छ नि यस मैले यस्तो सोचेको थिइनँ, एकदम खुसी लाग्छ। अनि आउने र म चाहिँ के भने यहाँ आइपुग्नुको लागि मेरो पछाडि धेरै सपोर्टरहरू छ, उहाँहरूप्रति म सधैँ आभारी हुन्छु। अनि अझै भाइ बहिनी अब मैले अवसर पाएँ, अब भाइ बहिनीहरूलाई पनि अवसर दिने मेरो मेन उद्देश्य छ। विशेष गरी जुन जो गर्न चाहन्छ, जस्तै म जस्तै हार्डवर्क गरेर चाहिँ उनीहरूलाई यदि गर्न चाहन्छ भने उनीहरूलाई एउटा गाइडिङ गर्ने मेरो ठुलो इच्छा छ।